2047 सालमा स्थापना भएको यो संस्था भन्नुहोस् त, बहुदलको आन्दोलनको पश्चात सुरुवात भयो र आज 35 वर्षमा कतिवटा आन्दोलन भइसक्यो हेर्नुहोस्। बहुदलको आन्दोलनपछि 62-63मा जनआन्दोलन भयो, त्यसपछि यही वर्ष जेनजी आन्दोलन भयो तपाईँको। अब हामी यो हेर्दाखेरि के छ भने 2072मा हाम्रो नयाँ फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपालको नयाँ संविधान जारी भएको, त्योभन्दा अगाडिको समग्र अर्थतन्त्रलाई हेर्दाखेरि हामीले 3.5%देखि 4%को मात्र आर्थिक वृद्धि दर हासिल गरेका छौँ। 72मा नयाँ संविधान आयो, 72मा आउने बित्तिकै हेर्नुहोस् 73, 74, 74, 75 र 75 लगातार 3 वर्षसम्म हामीले 7.7%को औसत आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। किनभने त्यति बेला निजी क्षेत्र धेरै नै उत्साहित भएको थियो। कारण के थियो? फेडरल सिस्टमबाट गयौँ, अहिलेसम्म केन्द्रीकृत सिस्टममा मात्रै थियो। अब हाम्रो नेपालका कुना काप्चामा रहेका रिसोर्सेसहरूको पनि युटिलाइजेसन फेडरल गभर्मेन्टले गर्छ भनेर त्यो उद्देश्यले निजी क्षेत्र अत्यन्त उत्साहित थियो। तत्कालमा यदि पर्यटन र हाइड्रो पावरलाई अलिकति बढाइदिएको भए हामी 8.5%को आर्थिक वृद्धि हासिल गर्न सक्थ्यौँ, जुन दक्षिण एसियामै एउटा उदाहरणीय हुन्थ्यो। तर के भयो, 76-77मा जुन कोभिड महामारी आयो नि, त्यसपछि त्यो कोभिड महामारीले विश्व अर्थतन्त्रलाई नै सङ्कुचित गर्यो, हाम्रो देशको अर्थतन्त्रलाई पनि सङ्कुचित गर्यो। 6-6 महिनाको लकडाउन यहाँहरू सबै स्मरण गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो नकारात्मक वृद्धि भयो, -2.09। त्यसपछि हाम्रो अर्थतन्त्र अत्यन्त अस्थिर तरिकाले गयो, राज्यले कुशल व्यवस्थापन गर्न सकेन। तत्कालमा विदेशी मुद्राको सञ्चित कम हुने बित्तिकै आर्थिक गतिविधिहरूको विस्तारलाई नै रोकियो, आयात नियन्त्रण गरियो। सरकारले आफै यति असहजीकरण गर्यो व्यापारको, तपाईँहरू व्यापार नगर्नुहोस् भनेर। तपाईँको तत्कालमा त्यस्तो कुनै अवस्था थिएन, 5.5 महिनाको विदेशी मुद्राको सञ्चित थियो। त्यसपछि हाम्रो यो अर्थतन्त्र अत्यन्तै भोलाटाइल भएर गएको छ, आजसम्म पनि त्यही अवस्था छ। हेर्नुहोस्, त्यति बेला अघि हाम्रा एकजना साथीले भनी पनि भयो, ब्याजदरमा अचाक्ली वृद्धि, 16%सम्मको ब्याजदर भयो, आयात नियन्त्रण र व्यापार असहजीकरण, ब्याङ्कबाट कर्जा लिन कडाई गरियो, चालु पुँजी कर्जा निर्देशिका जारी गरियो, सहकारी क्षेत्र समस्याग्रस्त भयो, नीतिगत कारणले 81% लगानी भएको निजी क्षेत्रको 1.5 लाख उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु भनेको अर्थतन्त्र शिथिल नभइकन के हुनु हो? निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी नै न्यून हुन गयो, धेरै उद्यमी व्यवसायीहरू पलायन हुन गए, राजस्व घट्न गयो, त्यसको शोध भर्ना पनि उद्यमी व्यवसायीहरूबाट दबावमूलक ढङ्गले उठाइयो, जुन भूत प्रभावित कानुनको प्रयोग गरियो, अत्यधिक भन्सार वृद्धि गरियो, अन्तशुल्कमा हार्मोनिक कोडको मनमानी प्रयोग गरियो, सीमामा का बजारहरू सुकेर गए, जसले गर्दाखेरि हाम्रो 79-80मा अर्थतन्त्रको आर्थिक वृद्धि 1.86% थियो। हेर्नुहोस्, 80-81मा 3.3 र 81-82मा 4.4को प्रक्षेपण गर्दै थियो। यसरी कोभिड-19को नकारात्मक प्रभाव र त्यसपछिको कुशल व्यवस्थापनको अभावले नै भदौ 23 र 24 गते जेनजी आन्दोलन हुन गयो। आन्दोलनको क्रममा धेरै युवाहरूको शहादत, यो एउटा नेपालको लागि ऐतिहासिक त्रासदी नै थियो। निजी क्षेत्रका औद्योगिक व्यावसायिक प्रतिष्ठानहरूको झन्डै 80 बिलियनको जतिको क्षति भयो। समग्र व्यावसायिक औद्योगिक वातावरणमा नकारात्मक असर पुग्न भयो। निजी क्षेत्रको मनोबल अत्यन्तै न्यून हुन गयो। अपार प्राकृतिक स्रोतहरूले भरिएको हाम्रो देशमा राजनैतिक स्थायित्व, अर्थनीतिको स्थायित्वको अभावले देशको आर्थिक समृद्धि त परै जाओस्, हाम्रो युवा जनशक्ति जुन हाम्रो स्ट्रेन्थ छ, 50% भन्दा पनि बढिरहेको युवा जनशक्तिलाई हामीले रोजगारी सिर्जनासम्म गर्न सकिएन। प्रतिदिन 2500 भन्दा बढी युवाहरू स्वदेशमा रोजगारीको अभावले विदेशिनु पर्ने बाध्यता नै युवाहरूमा देखिएको असन्तुष्टिको मूल कारण थियो। जेनजी पुस्ताले अघि सारेका मागहरू सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना आर्थिक समृद्धिको पहिलो खुड्किलो हुन्। सुशासनले युवाहरूको भविष्यप्रतिको भरोसा हो। भ्रष्टाचार उन्मूलन, ब्रेन ड्रेन होइन ब्रेन गेन रणनीति विदेशमा हासिल गरेको अनुभवलाई यहाँ हामीले सकारात्मक प्रयोग गर्नु पर्यो। जेनजी आन्दोलनपछि नेपालको राजनीति संवेदनशील मोडमा पुगिसकेको थियो। तर हालै सम्पन्न निर्वाचनको परिणामले ठूलो आशाको सञ्चार गरेको छ। जनताले चाहेको परिवर्तन प्राप्त भयो र निजी क्षेत्रले चाहेको राजनैतिक स्थिरता संविधान जारी भएपछि पहिलोपल्ट कुनै एक दलले यसरी 2/3 बहुमत प्राप्त गर्नु भनेको एउटा राजनैतिक स्थायित्वको द्योतक हो। आगामी सरकारबाट निजी क्षेत्रको अपेक्षा जुन थियो के के छ त? अब हामीले जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको सम्पत्तिको क्षयले अलिकति मनोबल अत्यन्त न्यून भएको छ। अब सबभन्दा पहिला आउने सरकारसँग हामी के माग गर्छौँ? सुरक्षाको प्रत्याभूति दिनु पर्यो। जसरी विदेशी लगानीकर्ताले बिप्पा मागेको हुन्छ क्या, bilateral investment promotion protection agreement, त्यसै प्रकारले स्वदेशी लगानी प्रवर्धनको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी एउटा ल्याउनु पर्यो, जसले समग्र त्यसले बिमाको दायरासम्म उसलाई डिटेलमा लिएर आओस् त्यो। अब राजनैतिक स्थायित्व आउने आशाले नेपालको आर्थिक विकासको आशा पलाएको छ। राजनैतिक स्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्तामा विश्वास जन्माएको छ। राजनैतिक स्थिरताले आर्थिक नीति, औद्योगिक रणनीति, व्यावसायिक रणनीति र सुधार कार्यक्रमहरूको अब आगामी दिनमा प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। स्थिर राजनैतिक वातावरणमा व्यवसाय उद्योग विस्तार हुन्छ, जसले स्वदेशमा नै रोजगारी सृजना गरी युवा जनशक्ति पलायन रोक्नमा मद्दत गर्छ। विभिन्न दरहरूको अनावश्यक हस्तक्षेप, अनिश्चितताबाट मुक्त वातावरणले निजी क्षेत्रलाई जोखिम लिन पनि प्रोत्साहन गर्छ। राजनीतिक स्थिरताले हामीलाई संस्थागत सुधार, उत्तरदायित्व र पारदर्शिता बलियो बनाउँछ। स्थिर राजनीतिक सहमतिले सङ्घ, प्रदेश र स्थानीय तहबीच जुन अहिले समन्वय हुन सकेको छन्, अब राम्रो समन्वय हुने विश्वास हामीले लिएका छौँ। नीति, पूर्वाधार, वित्त, सिप र विश्वास, यी 5 स्तम्भ बलियो भएमा मात्रै नेपालको वाणिज्य तथा उद्योग क्षेत्रले दिगो वृद्धि हासिल गर्न सक्छ। अब जुन पार्टीले अहिले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत ल्याएको छ, उसको चुनावी घोषणापत्रले पनि आर्थिक समृद्धिको बाटो देखाएको छ। 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% को कायम गर्ने। अघि मैले भने नि 72देखि 3 वर्ष छोडेर त हामी अत्यन्त शिथिल अवस्थामा छौँ। अब 7% आर्थिक वृद्धि दरले निजी लगानी, विदेशी लगानी आफै आकर्षित गर्छ। अर्को के छ, अर्थतन्त्रको आकार 60 खरब, अहिले जुन 60 खरबको छ 100 खरब पुर्याउने। अब हाम्रो आर्थिक गतिविधि विस्तार नभइकन आज हामी जति पनि नेपाल व्यापार सङ्घमा छौँ, नभइकन त त्यो 60 खरबको अर्थतन्त्र 100 खरब पुग्दै पुग्दैन नि। सरकारले पनि अब निजी क्षेत्रमाथि विश्वास गरेर निजी क्षेत्रका कुरा सुनेर नै ऐन कानुनहरूलाई परिमार्जन गर्दै अगाडि बढाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ, प्रति व्यक्ति आय 3000 USD पुर्याउने, अहिले 1400 हाराहारीमा मात्रै छ भन्नुहोस्। यसको लागि त हामी सबैको आय त बढ्नु पर्यो। हेर्नु, आर्थिक प्रगतिमा बाधक अहिलेसम्म 2 दर्जन ऐन कानुनहरू संशोधन गर्ने कुराहरू गरिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीलाई लागेको, मन्त्री परिषदको गठन हुँदा विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने भनेर उहाँहरूले, जसले गर्दा पनि एउटा ठुलो विश्वास प्राप्त भएको छ। अब सहकारी बीचमा जुन समस्याग्रस्त भएको छ, साना बचतकर्ताहरूको सहकारीमा फसेको बचत फिर्ता दिने र सूचना प्रविधिलाई अर्थतन्त्रको एक मेरुदण्डका रूपमा विकसित गर्ने, यी सबै सकारात्मक कार्यले गर्दा आज हाम्रो निजी क्षेत्रमा धेरै ठुलो उत्साह जागरण भएको छ। अब हाम्रा अहिले आर्थिक लक्ष्य प्राप्त गर्न जुन हाम्रो यो व्यवसायिक केही समस्याहरूमा हामीले के सुझाव दिन गइरहेका छौँ त्यो म जानकारी गराउँछु। भन्सारका दरहरू अत्यधिक रहेकाले दरहरू घटाउनुपर्छ, अधिकतम दरै 25%मा आउनुपर्दछ। मूल्य अभिवृद्धि कर बहुदरको हुनुपर्छ। लग्जरियस सामान र अति आवश्यक सामानमा एकै प्रकारको करको दरले सामाजिक न्यायको दृष्टिकोणले पनि त्यो उचित भएन र कर मूल्य अभिवृद्धि करको दर 10%मा आउनुपर्छ। नकारात्मक सूची बाहेकका वस्तुमा अन्तशुल्क हटाइनुपर्छ। यो जुन भ्याट आन्दोलनको बेलामा भएको सम्झौता अनुसार जुन चेम्बरको अगुवाईमा भएको थियो, यहाँहरूले पनि सहकार्य गर्नुभएको थियो, सबै करहरू हटाउने भनेर त्यति बेला कमिटमेन्ट गरिएको थियो, तर अहिले त्यो कार्यान्वयन हुन सकेन। अब आयकरलाई प्रतिस्पर्धी बनाउनुपर्छ। आयकर अहिलेको घोषणापत्रमा उल्लेख भए अनुसार परिवर्तित अहिले भारका आधारमा अहिले पनि हामी विगतदेखि जुन 4.5-5 लाखको छुटले कहीँ घर परिवार पाल्न पुग्छ त तपाईँको? पुग्दैन नि। त्यसमा आयकरको सीमा पुनरावलोकन गर्नु पर्यो। अहिले यहाँ हामीलाई धेरै समस्या परेको व्यक्तिगत आयकरको दर 39% सम्म छ, त्यो संसारमा अत्यधिक हो त्यो, त्यसलाई कमसेकम 25% त कायम गर्नुपर्छ। 2 करोडसम्मको कारोबारलाई सहजीकरण गर्नको लागि भ्याटको थ्रेसहोल्ड बनाउनुपर्छ र त्यसमा टर्नओभर ट्याक्स लाउनुपर्छ, जसले गर्दाखेरि कुनै पनि झन्झटिलो खाता राख्ने, भ्याटका विवरण बनाउने, अडिटरलाई त्यस्तो अप्ठ्यारो हाम्रा ती साना व्यापारीहरूलाई नपरोस् भनेर। अब घर बहाल करमा अहिले स्थानीय निकाय र सङ्घबीच धेरै अन्यलता छ। हेर्नुहोस् तपाईँको कति कुराहरू सङ्घले लिने भन्छ, स्थानीय निकायले नलिकन मानिरहेको छैन, त्यसको निराकरण। र अर्को महत्त्वपूर्ण कुरा के छ भने बजारको मूल्य स्वतन्त्रताको लागि जुन अहिले यहाँ हामी प्राइसिङहरूको कुरा गर्दैछौँ, रिटेल प्रतिस्पर्धात्मक प्रवर्धन एवं बजार संरक्षण तथा उपभोक्ता संरक्षण ऐनमा पनि यसको संशोधन गर्नुपर्छ। किनभने विगतमा हाम्रै मागहरूको कुरा सुनेर सरकारले 20% नाफाको सीमा त हटाइदिएको थियो, तर अझै पनि त्यसमा सहजीकरण हुन सकेको छैन। अब हाम्रो डुइङ बिजनेस इन्भाइरोमेन्ट एकदम प्रतिस्पर्धी हुनुपर्छ। पूर्वाधारको विकास, हामी कहाँ लजिस्टिकको धेरै कमी छ, यत्रो यत्रो हामी ऋण लिएर देशमाथि भार गऱ्यौँ, तर पूर्वाधारमा हामीले डेभलप गर्न सकेको छैनौँ। र अब कोभिड पछिको जुन यो अर्थतन्त्र शिथिल भयो नि, निजी क्षेत्रको पुँजी निर्माणको लागि सरकारले सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रसँग पुँजी निर्माण भएन भने कहाँबाट उसले लगानी गर्छ? अब 5 लाखको नगद कारोबारको कुरा हो, त्यो खालि अहिलेको अवस्थामा विश्व मापदण्डमा 10,000 USD छ, त्यो भनेको 15 लाख हो। हामी कहाँ 10 लाखलाई पनि 5 लाख गरियो। त्यसले किन अहिले हाम्रो ब्याङ्किङ सेक्टर पनि यति दुरुस्त छैन कि तपाईँको काम सहजीकरण हुन्छ। तपाईँलाई 2-2 3-3 घन्टा ब्याङ्कबाट चेकबाट पैसा झिक्न लाग्छ। त्यसर्थ यसलाई पुनः 10 लाख कायम गर्नको लागि मैले अहिलेका वर्तमान अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरेको थिएँ। यहाँ पनि यही कुरा भन्न चाहन्छु कि यसलाई 10 लाख हामीले गर्नै पर्छ। भूत प्रभावी कर नीतिको अन्त्य हुनैपर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा पनि छ। सरकारी सेवा सबै अनलाइनबाट हुनुपर्छ। राजस्व अनुसन्धान विभागको खारेज हुनैपर्छ, यो उहाँहरूले घोषणापत्रमा पनि। यसले अनावश्यक व्यापार सहजीकरणमा अप्ठ्यारो पारिरहेको छ। अर्को कुरा के छ, यहाँ हाम्रा जति पनि रेगुलेटर छ, जस्तो कोभिड पछि हाम्रो नेपाल राष्ट्र ब्याङ्ककै कुरा गरौँ, बिमा छ, सब कुनै पनि नीति लागू गर्नुभन्दा पहिला रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट गरिनुपर्छ। किनभने 81% त लगानी निजी क्षेत्रको हो नि त। आज उहाँले चालु पुँजी कर्जा निर्देशिका ल्याउनु भयो, यदि पहिला एसेसमेन्ट गरिएको भए, त्यो भनेको निजी क्षेत्रसँग सहकार्य गरिएको भए त्यस्तो नीतिहरू लागू हुँदैन थियो। बजार अनुगमन उपभोक्ता संरक्षण ऐन अन्तर्गत गर्नु, तर निजी क्षेत्रको छाता सङ्गठनहरूलाई अगाडि राखेर पनि गरिनु पर्दछ। तपाईँको एउटा उधारो असुली ऐनको हामीले कुरा गरेका थियौँ, त्यो अहिले पनि आउन सकेको छैन। यसले गर्दाखेरि हाम्रा धेरै उद्यमी व्यवसायीलाई समस्या परिरहेछ। त्यसकारण उधारो असुली ऐन पनि आउनु पर्यो। र वैवाहिक धार्मिक पर्यटनका लागि सहजीकरण, कुनै बेला यहाँहरूले याद गर्नुहोला 47 सालको के 40-42 सालतिर काठमाडौँमा कति विदेशी पर्यटकहरू सोपिङको लागि आउँथे, यहाँ खरिद गर्न आउँथे। विशाल बजार कस्तो चल्यो, बिस्तारै बिस्तारै हाम्रो राज्यका नीति कारणले अहिले हामीले त्यो सोपिङ सेन्टर हटाइसकेका छौँ। केही समय अगाडि भारतले युरोपसँग ड्युटी फ्री एक्सेसको कुरा गरेको छ। अब विश्वका सबै ब्रान्डेड सोरुमहरू त सबै भारतमा बिना ड्युटी आउने भए। हामीले पनि हाम्रो हिसाब यसलाई यो हिसाबले अगाडि बढ्नुपर्छ र काठमाडौँलाई पुनः एउटा पर्यटकीय सोपिङ सेन्टर पनि निर्माण गर्नुपर्छ। अघि हाम्रा मित्रले त्यो उच्च स्तरीय आर्थिक सुझाव आयोगको बारेमा भन्न, त्यो भनेको हाम्रो अहिले वर्तमान अर्थमन्त्रीज्यू रहनुभएको बेलामा उहाँको संयोजकत्वमा 5 जना नेपाल सरकारका अर्थशास्त्रीहरू र 3 जना नेपालका छाता सङ्गठनका सदस्यहरूलाई लिएर यो उच्च स्तरीय आर्थिक सुझाव आयोग गठन गरिएको थियो। यसमा 440 बुँदाहरू छ, विस्तृत रूपमा लेखिएको छ नेपालको अर्थतन्त्र सुधारको लागि। यो कार्यान्वयन गर्नु चाहिँ अति नै जरुरी छ। अब यहाँ सबभन्दा चुनौती के आयो भने नि, नेपाल हाम्रो लागि अहिले यो जुन मध्यपूर्वको युद्धले विश्व अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पारिरहेको छ। नेपालले भारतबाट तेल आयात गर्छ, भारतले 90% कच्चा तेल र 60% एलपिजी ग्यास विभिन्न देशबाट आयात गर्छ। आयात हुने एलपिजी ग्यासको 90% त्यो हर्मुज जल घाटी भन्छ, स्ट्रेट अफ हर्मुजबाट आयात हुन्छ। अहिले मध्यपूर्वको युद्धमा इरानले स्ट्रेट अफ हर्मुजलाई रणनीतिक प्रतीक्षामा प्रयोग गरिरहेको छ। यसले आगामी अर्थतन्त्रमा हाम्रो अगाडि धेरै ठुलो चुनौती आउने सम्भावना देखिन्छ। आउने नयाँ सरकारले यसलाई कुशलतापूर्वक ट्याकल गर्नेछ भन्ने म आशा गर्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्स नेपालको पहिलो अग्रणी व्यावसायिक संस्था हो हेर्नुहोस् को रूपमा 2007 सालमा स्थापित भएको थियो। नेपालको पहिलो बजेट 2008 सालमा आएको थियो। पहिलो बजेटको एमाउन्ट 5,25,29,000 थियो। यो 81-82मा 1964 खरबको हाम्रो बजेट छ तपाईँको। अब भन्नुहोस् त, यत्रो 75 वर्षको दौरानमा यत्रो अर्थतन्त्रमा भएको परिवर्तनमा नेपाल चेम्बर अफ कमर्सको पनि महत्त्वपूर्ण योगदान रह्यो। 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो र 2017 सालमा पहिलो आयकर ऐनको सुरुवात भएको थियो। नेपाल चेम्बर अफ कमर्सको दर्ता पहिला उद्योग विभागबाट प्राप्त प्रमाणपत्रको आधारमा छ हेर्नुहोस्, त्यति बेला कुनै निकाय थिएन। पछि 2018मा राष्ट्रिय निर्देशन ऐन अन्तर्गत त्यो प्रमाणपत्र त्यो दर्ता गरियो अघि। 23 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना चेम्बरकै अगुवाईमा भएको थियो। यो कुरा पनि म यहाँलाई जानकारी गर्न, लामो समयसम्म चेम्बरकै अध्यक्षहरू चेम्बरबाट अध्यक्षता लिएर उद्योग वाणिज्य महासङ्घका अध्यक्षता नेतृत्व गर्नुभएको छ। पछि गएर अब विभिन्न किसिमका राजनीतिकहरू आएर त्यो प्रचलन गएको हो। होइन भने उद्योग वाणिज्य महासङ्घलाई नेपाल चेम्बर अफ कमर्सले नै स्थापना गराउनमा मद्दत गरेको हो भन्ने कुरा पनि यहाँ जान्छु। अब यति भन्दै नि अब यो हाम्रो आगामी दिनमा अब म उद्यमी व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतमा जति पनि हामीले दुःख यो स्टेगफ्लेसनको अर्थतन्त्रमा प्रभावले जति पनि हाम्रो सङ्कुचितता भयो, अब त्यसलाई बिर्सेर नयाँ सरकारको नीतिहरूमाथि भरोसा गरेर हामी एकदम अग्रसर भएर, किनभने उहाँहरूलाई पनि थाहा छ उहाँहरू आउनुभएको आर्थिक समृद्धिको लागि हो। त्यो आर्थिक समृद्धि भनेको निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै प्राप्त गर्न सकिन्छ, अन्यथा सकिँदैन। आगामी दिनमा हाम्रो भविष्य उज्जवल हुनेछ, फेरि हामी पुनः आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ भन्दै अब यो अहिले चैत्रमा आगामी अब 9 वर्षको पनि सुरुवात हुँदैछ। यहाँहरूलाई शुभकामना दिँदै यो नेपाल व्यापार सङ्घको नयाँ कार्य समितिसँग पनि नेपाल चेम्बर अफ कमर्स विगतमा गरेको जस्तै सहकार्य गरेर तपाईँहरूले जे जे सुझावहरू मैले राखेका कुराहरूमा थप्नुहुन्छ लिएर आउनुहोस्। हामी राजस्व परामर्श समितिको हरेक बैठकमा उपस्थिति छौँ। अहिले तिनवटा संस्था जो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा थिए, उहाँको कुराहरू त्यति बेला एक मत भएर गएको छ। हेर्नुहोस्, आपसमा अलिकति पनि विरोधाभास भइदिएको भए त्यो लागू हुँदैन थियो। तिनवटा संस्थाले मिलेर दिएका हुबहु कुराहरू सुझावहरू त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनमा परेको छ। अघि उहाँ धेरै साथीहरूले व्यापारिक एकता त चाहिन्छ चाहिन्छ, होइन भने सरकारले त्यो व्यापारिक एकता, व्यापारीहरू नै कन्फ्युजन छ भने हामीले के गर्ने भन्ने कुरा आउँछ। यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।